नमस्ते, लोकसेवा दर्पणमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको प्रश्न छ, आर्थिक कारोबारको प्रतिवेदन भन्नाले के बुझिन्छ? नेपालको सरकारी आर्थिक कारोबारको प्रतिवेदन प्रणालीमा रहेका समस्याहरू उल्लेख गर्दै यसलाई प्रभावकारी बनाउन के गर्नुपर्ला सुझाव दिनुहोस्। आर्थिक कारोबारको आय र व्ययको कार्यप्रगति विवरण तल्लो निकायबाट माथिल्लो निकायसम्म प्रस्तुत गर्ने कार्यलाई आर्थिक कारोबारको प्रतिवेदन भनिन्छ। यो आर्थिक कारोबारको व्यवस्थित अभिलेखका आधारमा कानून बमोजिम मासिक, त्रैमासिक, चौमासिक एवं वार्षिक हुने गर्दछ। यस्तो प्रतिवेदन आवश्यकता अनुसार दैनिक तथा साप्ताहिक पनि बनाउन सकिन्छ। यसले आर्थिक कारोबारको आय र व्ययको यथार्थ अवस्थाको जानकारी दिँदै राम्रा नराम्रा पक्षको उजागर समेत गर्दछ। यसबाट भविष्यका लागि नीति, योजना, कार्यक्रम बनाउन सकिन्छ। यो कारोबारको प्रगतिको सूचक पनि हो। नेपालको सरकारी आर्थिक कारोबारको प्रतिवेदन प्रणालीमा रहेका समस्याहरू। नेपालमा सरकारी आर्थिक कारोबारको प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 लगायतका कानूनको व्यवस्था छ, जसमा मासिक, त्रैमासिक, चौमासिक एवं वार्षिक रूपमा आर्थिक कारोबारको प्रतिवेदन तयार गरी तालुक निकायमा पेश गर्नुपर्ने र सो प्रतिवेदन आफ्नो कार्यालयको सूचना पाटी र वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। आर्थिक कारोबारको अभिलेख र प्रतिवेदनको मासिक, चौमासिक रूपमा आन्तरिक लेखा परीक्षण र आर्थिक वर्ष समाप्तपछि अन्तिम लेखा परीक्षण गराई सोको विवरण समेत सार्वजनिक गर्नुपर्ने व्यवस्था छ र पनि यसमा देखाएका समस्याहरू रहेका छन्। कानूनले तोकेको समय सीमाभित्र कारोबारको प्रतिवेदन तयार नगर्नु, आर्थिक कारोबारको प्रतिवेदन गोप्य राख्न रुचाउने प्रवृत्ति बढी देखिनु, आर्थिक कारोबारको अभिलेख र प्रतिवेदनको समयमै आन्तरिक लेखा परीक्षण नगराउनु, लेखा परीक्षणबाट देखेका कैफियत तथा बेरुजु फर्स्यौटमा ध्यान नदिनु, आर्थिक कारोबारको अभिलेख र प्रतिवेदन प्रणालीमा आर्थिक अनुशासन कमजोर रहनु, आधुनिक कम्प्युटर प्रणालीको प्रयोग प्रभावकारी हुन नसक्नु, सरकारी कार्यालयबीच आर्थिक कारोबारको सूचना आदान प्रदान हुन नसक्नु, आर्थिक कारोबारको नियमित समीक्षा गर्ने र त्यसको आधारमा पुरस्कार तथा दण्ड सजाय लागू गर्ने व्यवस्था नहुनु आदि। प्रभावकारी बनाउने उपायहरू। कम्प्युटर प्रणाली अनिवार्य प्रयोग गरी सोही मार्फत प्रतिवेदन गर्ने संस्थागत प्रणालीको विकास गर्ने, अभिलेख र प्रतिवेदन प्रणालीलाई चुस्त दुरुस्त राख्ने, कर्मचारीलाई तालिम तथा प्रोत्साहनको व्यवस्था गरी क्षमता विकास गर्ने, नियमित समीक्षा गरी सुधार गर्दै जाने, देखिएका कमजोरी दोहोरिन नदिने, आन्तरिक तथा अन्तिम लेखा परीक्षणबाट देखिएका बेरुजु समयमै फर्स्यौट गर्ने, आर्थिक कारोबारको प्रतिवेदनलाई कार्यालयको सूचना पाटी र वेबसाइट मार्फत अनिवार्य रूपमा सार्वजनिक गर्ने, सार्वजनिक गरे नगरेको नियमित अनुगमन गर्ने, तालुक निकायले अनलाइन तथा अफलाइन अनुगमन गरी निरन्तर निर्देशन दिने, आर्थिक कारोबारमा दुरुपयोग गर्ने, प्रतिवेदन प्रणालीमा ढिलासुस्ती गर्नेलाई तुरुन्त कारबाही गर्ने, प्रचलित कानूनको पूर्ण पालना गरी गराई आर्थिक अनुशासनमा जोड दिने, सरकारी कार्यालयको आय व्ययको प्रगति प्रतिवेदनमाथि सरोकारवाला नागरिकको सहभागितामा समीक्षा गर्नुपर्ने व्यवस्था गर्ने, स्थानीय तहको आय र व्ययको प्रगतिमाथि स्थानीय नागरिकबाट सार्वजनिक सुनवाई तथा सार्वजनिक परीक्षणको अनिवार्य व्यवस्था गर्ने, आर्थिक कारोबारमा स्वच्छता, पूर्णता एवं सदाचारितामा ध्यान दिई यसलाई कर्मचारीको वृत्ति विकाससँग आबद्ध गर्ने आदि। हवस् त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।